ठाउँमा राजावादीलाई नि जोगाएर लिएर आएर संविधान संशोधन गरेर राजा लिएर आएर राष्ट्रपतिको ठाउँमा राख्न पाए सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ। काङ्ग्रेसलाई घन्टीमा भोट हाल्न लगाउनु, एमालेलाई भोट हाल्न लगाउनु घन्टीमा भने यो सानो कुरा थिएन। कि बार बालेन सरकार यही नारा लगाएर जनता प्रभावित भएको हो। रासोपा पहिलेदेखि चिनेको पार्टी हो, 2 वर्ष अगाडि आएको पार्टी हो, उसले आफ्नो वर्चस्व कायम गरिसकेको पार्टी हो।
दिदी नमस्कार, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अब राजनीति पनि एकदमै चर्किराखेको छ, भर्खरै आम निर्वाचन सम्पन्न भइसक्यो।
हजुर।
त्यत्तिकै तपाईँका अभिव्यक्तिहरू पनि अत्यन्तै चर्चामा भइराखेका छन्।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ भनौँ व्यक्तिलाई खुलेरै तपाईँले समर्थन गरेर अगाडि बढ्नुभएको थियो।
हजुर। हजुर।
अहिलेको यो मत परिणाम आइरहँदा चाहिँ दिदीलाई कस्तो लागिरहेछ, के लागिरहेछ?
हाम्रो पुरा नेपालले नै परिवर्तन खोजेको रहेछ भन्ने यो मत परिणामबाट पनि पुष्टि भयो। किन काङ्ग्रेसको झन्डा बोकेका छन्, एमालेको झन्डा बोकेका छन् र माओवादीको झन्डा बोकेका छन् र राप्रपाको झन्डा बोकेका छन्, भोट हालेका छन् घन्टीमा। मजाले गाडी चढेर गएका छन् एमालेको र काङ्ग्रेसको, भोट हालेका छन् घन्टीमा। हेर्नुहोस्, पहिला पहिला नेताहरूले जनता झुक्क्याउँथे, अहिले जनताहरूले चाहिँ नेता झुक्क्याइदिए देखेर धेरै नै खुसी लाग्यो। किनभने हामी अब सक्षम भएछौँ है, हामीलाई भेडाको दर्जा दिन्थे। ए जनता भने के हो र, भेडा हो, कठपुतली हो, यिनीहरूलाई त हातमा नचाइदिन्छौँ भन्ने जुन नेताहरूको दम्ब थियो त्यो चाहिँ नेपाली जनताले चिरफार गरिदिए योपालि चाहिँ।
अब अहिले जनताहरू एकदमै सचेत भएको हिसाबले तपाईँले हेर्नुभयो।
धेरै नै सचेत। हाम्रो बाउको पालामा नि त्यही नेता थिए, हाम्रो पाला नि त्यही नेता, हाम्रा छोराछोरीको पाला नि त्यही नेता हुन्छन् कि भन्ने हामीलाई डर थियो। यो हाम्रो पनि सफलता हो भन्छु म। त्योभन्दा पनि सफलता चाहिँ हाम्रा 76 जना छोराछोरीले जुन रगतको खोलो बगाएर शहीद भएर गए, त्यो छोराछोरीको then हो है यो चाहिँ। मेरो चाहिँ विश्लेषण अनुसार चाहिँ र 2500 जुन अपाहिज भएर हाम्रा छोराछोरी बसेका छन् त्यो बच्चाहरूको यो then हो। यो परिवर्तन आउनुमा चाहिँ यो बच्चाहरूलाई चाहिँ न्याय दिन सकेन अब भन्ने सरकारले भने नि उनीहरूको औचित्य पनि चाहिँ शून्यमा जान्छ।
अब तपाईँले भनिहाल्नुभयो, जसरी जेनजीको रगत बगिसकेपछि जनताहरूले नयाँ खोजे, अझ यसले चाहिँ एउटा पूर्ण रूप लिन सक्ने एउटा दल खोजेर रासोपालाई घन्टीलाई जसरी भोट दिएका छन्, तपाईँलाई के लाग्छ अब घन्टीको सरकार आइसकेपछि अब बालेन प्रधानमन्त्री बन्ने भन्ने रसाकसी अहिले चलिरहेको पनि देखिन्छ।
हजुर। हजुर। हजुर।
बालेनको सरकार आइसकेपछि यसले पूर्ण रूपमा न्याय पाउला, ती आत्माहरूले पूर्ण रूपमा न्याय पाउलान्?
पाउला होइन, पाउनै पर्छ। हामी जवाब दिन्छौँ, किनभने हामी हरेक हाम्रो छोराछोरीले न्याय पाउन् भनेर हामी सङ्घर्ष गरेर यो परिवर्तन लिएर आयो नि त। सबैको मन बदल्न हामी सफल भयौँ भनेपछि यो सफलको उसले उपाधि हो बालेन शाह अब प्रधानमन्त्री बन्ने भने अब पनि उहाँले न्याय दिन सक्नु भएन भने नि कुनै पनि मान्छेले उहाँहरूलाई विश्वास गर्दैन, पछि गएर त्यही पुराना पार्टी हाबी हुन्छन्। यसमा ढुक्क भइदिनु सबैजना। फेरि
अब कस्तो देखियो भने अहिले जसरी मिडियामा आइराखेको छ, हुन त उहाँहरू आफ्ना आन्तरिक छलफलमा पनि हुनुहुन्छ।
हजुर।
रासोपाका वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर पहिले एक प्रकारको सहमति भएको थियो।
हजुर।
अहिले केही रासोपाका नेताहरूले कस्तो अभिव्यक्ति दिनुभएको छ भने यो कुरामा छलफल भइराखेको छ भन्ने खालको छ, तर बकाइदा बुदामा पनि बालेनलाई प्रधानमन्त्री बनाउने भन्ने छ। तपाईँलाई कस्तो लागिरहेको छ यो विषयमा?
बुदा र सुदाको कुनै मतलब छैन। अब र आफू सफल भइसकेको, 2 वर्षमा 21 सिट लिएर आउनु सफल भइसकेको पार्टी, त्योभन्दा पनि त्यसमा सुनमा सुगन्ध कसरी भयो भने बालनजी जब रासोपा प्रवेश गर्नुभयो सबै नेपालीको मनमुटु छोयो। किनभने बालेनले काठमाडौँलाई मात्र हराभरा र सुन्दर बनाउनु भएको थियो, अब देशभरि नै सुन्दर बनाए, नेपाल सुन्दर बन्छ भनेर हामी नेपाली जनता बदलेको पक्कै पनि हो। बालेनलाई प्रधानमन्त्री बनाउन आनकानी गर्नुभयो भने नि हामी नेपाली जनता फेरि सडक आउन बेर लाग्दैन। यो कुरा चाहिँ रासोपाले बुझेको पनि छ, बुझ्ने पनि छ र बालेनलाई प्रधानमन्त्री नै बनाउँछ। ढुक्क हुनुहोस्। दुई चारवटा मिडिया बाजी गरेर नि बालेनलाई र रविलाई छुट्याउन खेल खेलिरहेछन्। यो खेलको परिणाम हो यो। बालेन प्रधानमन्त्री बन्दैन, बालेनको मिल्दैन र बालेनलाई दिँदैनन् भनेर यो सबै सामाजिक ट्रायल मात्रै गरिदिएको। बालेन प्रधानमन्त्री हुन्छ, ढुक्क हुनुहोस्।
यो कुरामा जनता ढुक्क भयो।
जनता ढुक्क हुनुहोस्, बालेन अब कि बार बालेन सरकार, बन्छ।
बालेनको सरकार बन्छ। अनि के लाग्छ अब तपाईँ त आफैमा पनि एउटा विश्लेषकको रूपमा आफ्नो काम गर्नु भइराखेको छ।
हजुर।
अबको सरकारमा चाहिँ कुन कुन व्यक्तिहरू चाहिँ यो मन्त्रालयमा सम्हाल्यो भने चाहिँ असाध्यै राम्रो हुन्छ भन्ने चाहिँ के लागेको छ अहिले?
मैले हिजो पनि यही कुरामा हाम्रो छलफल भएको थियो। यो कुरा छलफल हुँदा मेरो आङ्कलन र मेरो उस भिजन अनुसार चाहिँ बालेनजी प्रधानमन्त्री, गृहमन्त्री रवि लामिछानेलाई नै दिनुपर्छ, यसमा दुई मत छैन। किनभने रवि लामिछाने गृहमन्त्री दुईचोटि बनिसक्नु भएको छ।
हजुर।
कुन भ्रष्टाचारको फाइल कहाँ छ, कसले भ्रष्टाचार गरेको छ, जब त्यो फाइल खोल्छु भन्दा रवि लामिछानेलाई जेल प्रतिशोध साटेर हाले, किनभने आफू जेल पर्नुपर्छ भनेर रवि लामिछानेलाई लगेर जेल हालेका हुन्। त्यो रवि लामिछानेले प्रतिशोध साट्नु हुँदैन। रवि लामिछानेजी, म तपाईँलाई बारम्बार अनुरोध गरिरहेको छु, तपाईँ प्रतिशोध साट्नु भने तपाईँले पुरानो नेतामा फरक जाँदैन। तपाईँले भ्रष्ट गरेका यी दलालहरूलाई चाहिँ हाल्नै पर्छ। प्रतिशोध साटेर होइन, यिनीहरूको ज्यादती हेरेर र यिनीहरूले गरेका कुकर्मको फल चाहिँ तपाईँले दिनै पर्छ। यो तपाईँलाई हाम्रो सुझाव पनि हो र खबरदारी हो र वार्निङ पनि हो।
हजुर।
यति गर्न सफल हुनुभयो भने तपाईँलाई हामी लङ लास्टिङ 15 वर्षसम्म रासोपाको सरकार बनाउँछौँ, होइन भने तपाईँहरूको पनि हविगत त्यही हुन्छ फेरि।
हजुर। अब केपी शर्मा ओली लगायतका पूर्व प्रधानमन्त्रीहरू पनि अहिले पराजय भोगिसकेपछि उहाँहरू एक प्रकारको त्रासमा पनि हुनुहुन्छ र उहाँहरूले अभिव्यक्ति दिइराख्नु भएको छ, राजनीतिक प्रतिशोध साधेर हामीलाई अब आक्रामक गर्ने तयारीमा छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ।
हजुर हजुर हजुर।
यो विषयलाई कसरी हेर्नु भएको?
आफूले गल्ती नगरी डराउनै पर्दैन। म त जो भन्छु, जो डराउँछ उसैले गल्ती गरेको हुन्छ। गल्ती नगरे मान्छे हामीलाई डर लाग्दैन, हामीले केही गरेको छैन र त गल्ती डर लाग्दैन नि हामीलाई। उहाँहरूले गल्ती गर्नुभएको छ, 76 जनाको हत्या भएको छ, त्यो हत्याको जिम्मेवारी त लिनु पर्यो नि। सरकारमा बस्ने, गठबन्धनको सरकार बनाउने अनि हत्याको जिम्मेवारी नलिने, हामीलाई थाहा छैन। सरकारमा बस्नेलाई थाहा नभए कसले गोली चलायो त? बाहिरको मान्छे हामीले गएर गोली चलायौँ हाम्रा छोराछोरीलाई, हामीले आफैले जन्माएको छोराछोरी हामी आफैले मार्यौँ। उहाँहरूले त्यसको त्यो मैले जिम्मेवारी लिन्छु, मबाट गल्ती भयो, एक्सक्युज मी, मबाट अब गल्ती हुँदैन, तपाईँहरूको छोराछोरीलाई म न्याय दिन्छु, आजबाट म यो पद छोडिदिन्छु भनेर त्यही बेला भने आज उहाँहरू त्यो डराउनु पर्ने, हल्लिनु पर्ने अवस्थामा हुँदैन थियो र यतिको अन्तरले पराजित पनि हुँदैन थियो। तर उहाँहरूको दम्बको शासन, उहाँहरूको घमण्डको शासन, उहाँहरू म जस्तो कोही छैन, यो नेपाली जनता भने त भुसुना हुन्, यिनीहरूलाई सिधै म सिध्याइदिन्छु भन्ने उहाँहरूको खेल थियो। त्यो खेललाई नेपाली जनताले देखाइदिए। नेपाली जनता नि संयम हुन्, तर नि कायर होइनन्, परेको बेलामा एकजुट भएर यसरी पछार्छन् भन्ने कुरा प्रमाणित गर्नुभयो हाम्रो नेपाली जनताले।
अब पुराना दलहरूले जसरी अब अहिले डराइराख्नु भएको स्थिति पनि यहाँ देखिराखेको छ।
हजुर हजुर
अब पुराना दलहरूलाई मेट्नको लागि जसरी रासोपा अगाडि आयो र रासोपा अब कुन गतिमा चाहिँ अगाडि बढ्यो भने चाहिँ यसले यो कायम गरिराख्छ यो खालको माया, यो खालको सद्भाव चाहिँ
हजुर। म चाहिँ सबभन्दा उहाँहरूलाई के भन्छु भने जब हाम्रो 76 जना छोराछोरी मार्नेलाई जेल सजाय गर्नै पर्छ।
सुरुमा?
सुरुमा जो छ, जसले आदेश दिएको छ, जो त्यो पदमा छ, जो जो परेका छन्, केपी शर्मा ओली, रमेश लेखक गृहमन्त्री, सिडिओ र खापुङ, उहाँ चारजना नेतृत्व गर्दै बस्नु भएको थियो।
हजुर।
त्यो नेतृत्ववालाहरूलाई प्रमाणित, यदि प्रतिवेदनमा प्रमाणित उहाँहरूले गर्दा भयो भने चाहिँ उहाँहरूलाई जेल सजाय हुनुपर्छ, पहिलो काम। र हाम्रा छोराछोरीले न्याय पाउँछन्।
हजुर।
हाम्रा छोराछोरीले किन यसरी परिवर्तन ल्याउन खोजे त भने यिनीहरूले भ्रष्टाचार र यिनीहरूको ज्यादती देखेर हाम्रा छोराछोरी सडकमा आएका हुन् नि त। त्यो छोराछोरीलाई केही हुन्छ कि भने हामी पछि पछि लागेर किनारा किनारा बसेर हामीले उहाँहरूलाई साथ दिएको हो नि त। हाम्रा छोराछोरीलाई निधारमा गोली हानेर हेर्ने प्रत्यक्षदर्शी यहाँ छु, त्यसै आक्रोशित भएको होइन बिनु कोइराला, रगत उम्लेर आउँछ यिनीहरूलाई सम्झ्यो भने, किनभने यिनीहरूले छातीमा र निधारमा ताकी ताकी हाम्रा कलिला बच्चाहरूलाई मारेका छन्। हामी पनि एउटा आमा हो, जति आफ्नो हामी हरेक चिज त्याग्न सक्छौँ तर आफ्नो बच्चा त्याग्न सक्दैनौँ। त्यही बच्चा त्याग्न नसकेको स्वरूप हो यो परिवर्तन अहिले। त्यसैले गर्दा सबभन्दा पहिला नयाँ बन्ने सरकारलाई हाम्रा छोराछोरी 76 जनालाई र 2500 हाम्रो बच्चाहरूलाई न्याय चाहिन्छ। र यी 2500 जुन अहिले कसैले आँखा गुमाएका छन्, कसैले खुट्टा गुमाएका छन्, कसैले हात गुमाएका छन्, यी बच्चाहरूलाई पनि रोजगारीको सिर्जनादेखि लिएर उहाँहरूको खानपान, रहन बसन, उहाँहरूको नै मान्छेले नेतृत्वमा उहाँहरूकै जिम्मेवारीमा कतिजना पालिनु पर्ने हुन्छ।
हो।
तर अपायज भएर आफ्नो छोराछोरी बसेको देख्दा त्यो बाबुआमा कति पीडामा छन् होला, उहाँहरूको लागि त्यो आवाज चाहिँ रासोपाले बोल्नै पर्छ मेरो सिद्धान्त अनुसार। किनभने म कसैलाई पनि पाखा र कसैलाई काखा गर्ने हाम्रोलाई होइन, म राम्रोलाई साथ दिने व्यक्ति हो। म निष्पक्ष बोल्छु, मलाई कुनै पार्टी विशेष छैन, म कुनै पार्टीको सदस्य पनि होइन। त्यसैले गर्दा उहाँहरूलाई चाहिँ उहाँहरूले विचार गर्नै पर्छ।
अब राजनीतिक परिवर्तनको लागि आन्दोलन त नेपालमा धेरै पटक भए होइन, यो पनि अहिले जेनजी आन्दोलन पछिको परिणाम हो।
हजुर,
रासोपाले जसरी यसरी लोकप्रिय मत प्राप्त गर्नुमा के लाग्छ तपाईँलाई, रासोपाले साँच्चीकै अब देशको परिवर्तनको लागि काम गर्ला?
हजुर
अब धेरै कुराहरू बुझिसक्नु भएको छ, रवि लामिछाने सभापतिज्यूदेखि वरिष्ठ नेता बालेन्द्र शाहदेखि अत्यन्तै बौद्धिक व्यक्ति पनि हुनुहुन्छ त्यो भित्र।
हजुर हजुर,
अब साँच्चीकै देशले एउटा लय ल्याउला भन्ने के लाग्छ हजुर?
अवश्य नै ल्याउँछ, किनभने एजुकेटेड हुनुहुन्छ। अहिले जतिजना जित्नु भएको छ नि उहाँहरू एकदम एजुकेटेड हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ र संस्कारी हुनुहुन्छ। अरूलाई गाली गरेर राजनीति नगर्नुहोस्, मैले चाहिँ बारम्बार यही भनेको छु। अरूलाई गाली गरेर राजनीति गऱ्यो भने तपाईँहरू र पुरानो नेतामा केही फरक पर्दैन। अरूलाई गाली गर्ने होइन, तपाईँहरूले काम गरेर देखाउनुहोस्, तपाईँहरूले मनमुटु जित्नुहोस् नेपालीहरूको। र यसको सुरुवात बालेनजीले हिजै भनिसक्नु भएको छ। शिक्षामा जुन हाम्रो यहाँ विद्यार्थी सङ्गठन छन् त्यो खारेज गर्नुपर्छ।
विद्यार्थी सङ्गठन।
शिक्षक र कर्मचारीको सङ्गठन, ए म यो पार्टीको, म यो मैले गरे हुनुपर्छ भनेर जुन कर्मचारी तन्त्रमा पनि यो थियो, यसको अन्त्य पनि हुनुपर्छ। सरल रूपमा सरकारले दिएको तलब खाएर बसेपछि सरल रूपमा सरल तरिकाले नेपाली जनतालाई सुविधा दिनुपर्छ। कर्मचारी तन्त्रबाट पनि हाम्रो यहाँ बिग्रेको हो सबभन्दा बढी, किनभने म नेताको ज्वाइँ, म नेताको ससुर हो, म फलानु मेरो भाइ हो नेता, म केही पऱ्यो भने मेरो फलानु छ। जातिवाद, कृपावाद र त्यो वाद जानुभयो भने तपाईँहरू पनि खत्तम हुनुहुन्छ। त्यसैले गर्दा कुनै वाद नजानुहोस्, नेपालवाद जानुहोस्, नेपालले उन्नति र प्रगति यसै हासिल गर्छ। भ्रष्टाचार रोकिन नपाए हाम्रो देशले नि यत्तिकै काँचुली फेर्छ। भ्रष्टाचारको रकमले नै यहाँ आयोजना नि बन्छ, परियोजना नि बन्छ र कल कारखाना पनि हुन्छ। यहाँ त आएको सबै सम्पत्ति विदेशी दाताहरूले दिएको सम्पत्ति 25% लागू हुँदैन, सबै नेताको झोलामा जान्थ्यो। त्यसैले गर्दा यसलाई कटौती गर्यो भने देश विकास गर्न धेरै बेर लाग्दैन। चाहनु पर्यो, स्वच्छ मन राखेर चाहनु पर्यो, देश विकास यसै हुन्छ। यो गर्नलाई हामी दबाब दिन्छौँ रासोपालाई, रासोपाले गर्ने पनि छ, किनभने भिजन भएका युवा हो नि त, काम गर्ने जोस जाँगर उहाँहरूको त हामी त डाँडाको जुन भयौँ केही छैन, तर उहाँहरूको त भर्खर यङ जेनेरेसन छ, उहाँहरूका छोराछोरीकोदेखि लिएर सबै भविष्य सपार्नु छ नि त। त्यसैले गर्दा पक्कै गर्नुहुन्छ, विश्वस्त हुनुहोस्।
अब जसरी कुलमानजीहरू, हाम्रो हर्क साम्पाङजीहरू रासोपासँग मिल्न सक्नु भएन होइन, त्यस कारणले गर्दाखेरि पनि अहिले उहाँहरूको मत एकदमै न्यून भयो।
हजुर हजुर,
अझ उज्यालो नेपाल पार्टीले त कुनै थ्रेसहोल्ड कटाउनै सकिराखेको छैन।
सकेन। हजुर हजुर, म चाहिँ अब कुलमानजीसँग धेरैचोटि म मिटिङमा बसेँ, धेरै समन्वय गर्न खोज्यो।
उहाँहरूलाई चाहिँ के छ अब चाहिँ हजुरको सल्लाह?
कुलमानजीले चाहिँ आफ्नै अहमता र आफ्नै घमण्डले हामीले त उहाँलाई लाइटको भगवान ठानेको हो।
हो।
उहाँले 18 घन्टाको लोड सेडिङ ऊ गर्नु, जब बत्ती आउँथ्यो कुलमानजी आउनुभयो भन्थ्यौँ हामी, जब बत्ती गयो कुलमानजी जानुभयो, आज कहाँ जानुभयो कुलमानजी भनेर हामी कुलमानजी खोज्थ्यौँ। त्यस्तो विश्वास लिएको मान्छे हामी आज कुलमानजीले आफ्नै स्वार्थले गर्दा, आफ्नै घमण्डपनले र आफ्नै अहमताले गर्दा आज शून्यमा भयो। यो हाम्रो लागि विडम्बना हो कि ऊ कुलमानजी जस्तो, हर्कजी जस्तो दिग्गज व्यक्ति हामीलाई चाहिएको, आवश्यक परेको, नेपाललाई आवश्यक परेको व्यक्ति हो। तर विडम्बना हेर्नुहोस्, आफूले गर्दा आफै खनेको खाल्डोमा उहाँहरू पर्नुभयो। हर्कजीको कुरा गरेँ, हर्कजी नराम्रो व्यक्ति होइन, प्रष्ट बोल्नुहुन्छ, जे छ पेटमा छ त्यो पट्ट बोलिदिनुहुन्छ। यसलाई हामी नराम्रो ठान्छौँ, तर बुझ्ने हो भने जे हो यथार्थ बोल्नु भयो। उहाँहरू जस्तो व्यक्ति आउनु पर्थ्यो, उहाँहरूको श्रम संस्कृति पार्टीले अझ ल्याउँथ्यो, तर मुखमा लगाम लाउन छोड्नु भएन। आएको नेता भर्खर उदाएका पार्टीहरूलाई उहाँले गाली गरेर तथा नाम गरेर उहाँ चर्चामा आउनुभयो। त्यसैले गर्दा पनि नेपाली जनताले भोट कम दिए। यो कुरामा ढुक्क छु म चाहिँ। नेपाली जनताले हर्कजीलाई माया नगरेको होइन, माया असाध्यै गरेको, तर उहाँको बोली क्षुद्रले गर्दा उहाँको भोट घटेको।
के छ सल्लाह सुझाव उहाँहरूलाई अब?
अब सांसद बनिसक्नुभयो, विपक्षी दलमा त पक्कै बस्नुहुन्छ होला है। टेबल ठटाउनुहोस् हर्कजी, टेबल ठटाउनुपर्छ। नराम्रो काम गर्यो भने टेबल ठटाउनुपर्छ, किनभने काम गर्दा गर्दै कहिले गल्ती नै हुनसक्छ। गल्तीलाई सच्याउने जिम्मेवारी तपाईँहरूको काँधमा छ, तपाईँहरूले यो चाहिँ सच्याउनु पर्छ। तर वाहियात बोलेर होइन, जे मलाई त्यही बोलेर होइन र गाली गरेर होइन, यो कुरा चाहिँ तपाईँलाई सजेस्ट।
हजुर, अब अहिले धेरै सामाजिक सञ्जालमा पनि के देख्छु भने निर्मला पन्तको विषयमा पनि न्याय पाउने दिन अब आइसक्यो भन्नुभएको छ। योभन्दा पहिला पनि गृहमन्त्री भइसक्नु भएको थियो, त्यति बेला पनि धेरै अपेक्षा गरेका थिए रवि लामिछानेको तर्फबाट, अब निर्मला पन्तले छिटै न्याय पाउनुहुन्छ भन्ने चाहिँ थियो।
हजुर हजुर हजुर
त्यसको साथसाथै भर्खरै अहिले एकदमै तात्तातो विषय बनेको छ निशा विक, जो सुर्खेतमा 16-17 वर्षकी स्कुलबाट घरमै जाँदै गर्दा बलात्कृत भएर उहाँको हत्या भएको छ।
हत्या भयो।
अहिलेसम्म अभियुक्त पनि पत्ता लागिसकेको पनि छ, तैपनि अब केही अहिलेसम्म उहाँको शवलाई परिवारले बुझ्न मानिराख्नु भएको छैन। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ जुन निशा विकको विषयमा र अन्य जुन बलात्कृत भएर हत्या भएका ती व्यक्तिहरूलाई न्याय कसरी दिनुपर्छ सरकारले?
हेर्नु, सबभन्दा पहिला कानुन संशोधन गर्नु पर्यो। अब नयाँ बन्ने सरकारलाई कानुन संशोधन गरेर बलात्कारीलाई नि बलात्कारी गर्ने चिजै काटिदियो, भोलिदेखि अर्को छोरी बलात्कृत हुँदैन या फाँसीको सजाय दियो। सामाजिक सञ्जालमा मात्र घुकेर भएन, हामीले कानुनै संशोधन गर्नु पर्यो। म यसो गर्छु, म उसो गर्छु, म निर्मलालाई न्याय दिन्छु भनेर गृहमन्त्रीजीले भन्नुभएको थियो पहिला, रवि लामिछानेजीले। त्यो बेलामा गठबन्धनको सरकार थियो, आफ्नो एकल सरकार थिएन, त्यसैले उहाँले गर्न पाउनु भएको थिएन। किनभने भोलि नेताहरूको आफ्नो जम्मा 21 सिट छ, उहाँहरूसँग सम्बन्ध गाँसेर गृहमन्त्री बन्नु भएको छ, त्यसैले गर्दा उहाँहरूलाई काम गर्न दिएन। अब एकल सरकार आएको छ। रविजी, तपाईँले बोलेका बाचा हामीले बिर्सेका छैनौँ। निर्मला पन्तलाई तपाईँले न्याय दिन्छु भन्नुभएको थियो, तपाईँले न्याय दिनैपर्छ। अब कुनै पार्टीगत होइन, तपाईँले निष्पक्ष भएर न्याय दिनुहोस्। हामीलाई हाम्री छोरीको न्याय चाहिन्छ। र अर्को कुरा, हिजो अस्ति भर्खर एउटा बच्चीले, सुर्खेतको एउटा बच्चीले जसरी ज्यान गुमाउनु परेको छ, त्यसपछि पनि त्योभन्दा नि बलात्कृत भएर भनेपछि हामी महिला बलात्कृत हुने अनि मारिने, हामी यही भर्न जन्मिया हो। महिला भने धरती हो, नारी भनेको एउटा भगवान हो। हरेक कुरा सहन पनि सक्छ, तर परि आयो भने काली पनि बन्छ भन्ने कुरा उहाँहरूले बिर्सिनु भएन र उहाँलाई न्याय अवश्य दिनुपर्छ। र यहाँ मैले सुनि सामाजिक सञ्जालदेखि नाबालक भरे, नाबालकले बलात्कार गर्न जानेको छ भने ऊ नाबालक हुन्छ। यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। हामी महिला उठ्नु पर्यो भने नि फेरि विध्वंस हुन्छ। यो कुरा चाहिँ नबिर्स्यौँ। एउटा कलिलो हाम्रो छोरीले न्याय अवश्य पाउनुपर्छ। यो न्याय तपाईँहरूको जिम्मा हो, तपाईँहरूले न्याय दिनैपर्छ। बच्चा छ अरे, बच्चाले बलात्कार गर्न कसरी जाने त र मार्न कसरी जाने? एउटा बच्चा हो भने बच्चाले बलात्कार गर्न सिक्छ, जान्छ? जान्दैन नि त। ल बलात्कार गर्यो, एउटा हाँसी मजाकमा गर्यो, तर मार्यो किन त? मार्न जान्छ त? त्यसैले गर्दा बच्चा छ भनेर कसैले जोगाउन र संरक्षण गरेर राखेको छ भने हामी सही हुन दिँदैनौँ। हाम्रो छोरीले नि न्याय पाउनुपर्छ, किनभने हाम्रो छोरी हो, हामी नि महिला हो, हाम्रा नि छोरी छन्, भोलि हाम्रा छोरी पनि बलात्कृत हुन सक्छन् र यसै गरी दबाइन सक्छ। त्यसैले गर्दा हामी आवाज उठाउँछौँ, ढुक्काउनुहोस्, छोरीले न्याय पाउँछ।
हजुर, अब कस्तो छ भने बलात्कारको सन्दर्भमा चाहिँ अधिक हुने, तर कानुन चाहिँ अलिकति फितलो जस्तो छ।
हजुर,
तपाईँलाई के लाग्छ यो बलात्कार गर्ने व्यक्तिलाई कुन खालको सजाय हुनुपर्छ भन्ने लाग्छ?
मैले बारम्बार आवाज उठाइरहेको छु। निर्मला पन्तको हत्यादेखि लिएर मैले हरेक नारीहरूलाई जुन अप्ठ्यारो परेको छ, बलात्कृत भएर गर्भवती हुन्छन्, भ्रूण हत्या गराउन लगाइदिन्छन् र त्यो केटीले मारिदिन्छन्।
हजुर
यसको लागि चाहिँ कानुनै संशोधन गरेर बलात्कार गर्ने मान्छेलाई फाँसीको सजाय दियो। भोलिदेखि त मर्छु भन्ने डर लाग्छ, अर्काको छोरीलाई हेर्दै हेर्दैनन् र बलात्कार गर्न जाँदैनन्। त्यसले गर्दा नि न्यून हुन्छ। होइन भने बलात्कार गर्ने चिजै काटिदियो सबभन्दा मलाई चाहिँ, किनभने म यति आक्रोशित हुन्छु नि, मेरा छोरीहरू मर्न जन्मेका होइनन् नि त, देशको कर्णधार हुन्, केही गर्छु भनेर आएका हाम्रा छोरीहरूलाई यसरी बलात्कार गर्ने शिकार बनाउने, आवेशको शिकार बनाउने अनि लगेर मारिदिने। हामी खसी बोका हो, हामी बाख्री हो।
हजुर, अब यो कुरा यहीँ थाती राखेर कस्तो छ भने अहिले पछिल्लो समयमा तपाईँको पनि एउटा भिडियो मैले भर्खर मात्रै हेरेको थिएँ, कतिपय माता ज्योतिष भन्ने होइन, अनि त्यसपछि अनौठा जुन कुराहरू चाहिँ भविष्यवाणी गर्ने, त्यो भविष्यवाणी कहिले मिलेको पनि छैन, त्यस्ता खालका व्यक्तिहरू अहिले धेरै सलबलाउनु भएको छ, जसले गेरु वस्त्र धारण गर्न बित्तिकै माता अनि त्यसै गरी बाबा भन्ने र जसले अझ मान्छेलाई भ्रममा पार्ने खेती मात्रै गरिराखेका छन्।
हजुर, दुईटा रुद्राक्षको माला लाउँदैमा माता र पिता हुँदैन।
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छ तपाईँले?
माता भने नि, माता कस्तालाई भन्छन् भने जब बच्चा जन्मेपछि त्यो बच्चाले बोलाउनेलाई माता भन्छन्, आमा भन्छन्। उहाँहरू माता बन्नुहुन्छ, भविष्यवाणी गर्नुहुन्छ, अँध्यारोमा गोली हानिदिनुहुन्छ, मिल्यो भने मैले भन्दा मिल्यो भन्नुहुन्छ, मिलेन भने यस्तो भएको थियो भने त्यसलाई उल्टाइ पल्टाइ गर्नुहुन्छ। हामी नेपाली जनता यति इनोसेन्ट छौँ नि, माता पिताले जे भने पनि हामी पत्याइदिन्छौँ र उहाँहरूले बोलेको कुरालाई हामी एकदम शिरमा राख्छौँ, किनभने भगवान्सँग हामी डराउँछौँ नि त। हामी नियममा बस्ने मान्छे भगवान्सँग डराउँछौँ। माता पिता भने भगवान भन्दा नि बढी माथि माथि राखेको भएर यो कसैले हेर्नुहोस्, बालेनजीले हार्यो भने चुनाव भयो भने घाँटी सेरिदिन्छु भन्यो, कसैले गु खान्छु भन्यो, कसैले के अरे केपी शर्मा ओली र बालेन कहाँको हो रे? बालेन नेपालको हो, अब प्रधानमन्त्री हुँदैछ।
यो मातालाई यो सन्देश जाओस् कि बालेन भने यो देशको प्रधानमन्त्री हुने हो र चुनावै हुँदैन भन्नेहरू लाऊ। अब अहिले चुनाव कसरी भएन, के अरे ग्रहण लागेको बेलामा अरे 21 तारिक ग्रहण लाग्छ अरे, चन्द्र ग्रहण रे, खग्रास अरे, यस्ता यस्ता भ्रामक समाचार बनाएर नेपाली जनताले यति झुक्क्याए नि यी माता पिता ठगहरूले। यिनीहरू ठग हो, खाना आएका ढोङ्गी हुन्, दुई चारवटा माला लाएर खेती गर्नु परेन, आनन्दले बस्यो, अर्काको भविष्य भनिदिएछ, मिल्ने केही होइन, अनि पैसा लिएको छ, कमाइ खाने भाँडो बनाएका छन्। यसको नि अन्त्य चाहिँ अब आउने सरकारले गर्नुपर्छ र यिनीहरूलाई नि कानुनको दायरामा ल्याउनुपर्छ। यिनीहरूले नि जब ट्याक्स तिर्नु छैन, फ्रीको हेर्नुहोस् न, नेपाली जनताले झुटो बोल्दैछन्, जे मन लाग्यो त्यही भन्दैछन्, अनि फ्रीमा कमाइ खाने भाँडो बनाएछन्। भगवान्को नाउँमा ठग हो यिनीहरू। माता पिता भन्ने नि, आफ्नो बाउ हो पिता भने, माता भने आमा हो। 10 महिना पेटमा बच्चा जन्मेपछि मात्रै माता र पिता होइन्छ।
हजुर, अब रासपाको यो खालको रिजल्टहरू प्रकाशन हुँदा सबैभन्दा बढी खुसी हुनुहुन्थ्यो भने तपाईँ हुनुहुन्थ्यो।
एकदम।
रन्जु दर्शनाकोदेखि लिएर सबैभन्दा पहिला पुगेर शुभकामना दिने व्यक्ति पनि तपाईँ हुनुहुन्थ्यो र समग्रमा झापा पुग्नुभयो होइन, धेरै ठाउँमा पुग्नुभयो, सामाजिक अभियन्ताको रूपमा पनि पुग्नु भएको छ, सिन्धुलीको अस्तिको सुशीला काण्डमा पनि पुगेर त्यहाँ पनि गएर आवाज उठाउनुभयो।
हजुर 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 हजुर, दमक पुगे। हजुर हजुर, बमजमको काण्डमा। हजुर हजुर हजुर
र अब चाहिँ अब बन्दैछ रासपाको सरकार बन्दैछ, अब प्रधानमन्त्रीको दावेदारमा बालेन शाह अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर
अब अन्तमा फेरि तपाईँले अब बन्ने सरकारलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ, जुन सल्लाहले उहाँहरू 5 वर्षपछि झनै बढी घन्टीमय बनोस्?
हजुर, मैले अघि नै भने, हाम्रो 76 जना छोराछोरीलाई न्याय दिनुहोस्, 2500 जनालाई रोजगारको व्यवस्था होस्, उहाँहरूको खानपान व्यवस्था, बस्नेदेखि व्यवस्था होस्, किनभने उहाँहरूले गरेर लिएर आएको परिवर्तनले तपाईँहरू मन्त्री, प्रधानमन्त्री र गृहमन्त्री हरेक मन्त्री बन्दै हुनुहुन्छ। रासोपा नै बन्दैछ भनौँ न, पहिलो पार्टी बन्यो तपाईँहरूको, त्यस पनि 2/3 सरकार बन्दैछ। तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ देशलाई राम्रो गर्न इच्छा भयो भने। त्यसैले गर्दा तपाईँहरूले अब पनि जनताको मन मुटुमा बसेर देशको उन्नति, प्रगति र समुन्नतितिर रोजगार, शिक्षा र स्वास्थ्य अरू धेरै गर्न नि पर्दैन, त्यतिमा मात्रै तपाईँहरूले सहुलियत गर्नुभयो भने तपाईँ हाई हाईको पात्र अवश्य पनि बन्नुहुन्छ। अब हामी रासोपामय भयौँ भनेर घमण्ड नगर्नुहोस्। भोलि घमण्डले जहिले जस्तो अहिलेको नेताहरू पतन भएको छन्, तपाईँहरू पनि पतन हुन्छ। घमण्ड कहिले पनि नगर्नुहोस्। हामी सर्वे सर्वा छौँ, हामीले जे गरे नि हुन्छ भनेर जेतिर जानुभयो भने तपाईँहरूको पतन सुरु। त्यसैले गर्दा आत्तिएर होइन, सम्हालिएर काम गर्नुहोस्, मेरो आग्रह छ। र प्रधानमन्त्री बालेनजीलाई तपाईँले जे सम्झौता गर्नुभएको छ त्यो सम्झौता अनुसार कानुन मन्त्री मैले आङ्कलन गरे अनुसार प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री रवि लामिछाने, सविता गौतम कानुन मन्त्री, अर्थमन्त्री स्वर्णिम वाग्ले। मेरो अनुसन्धान अनुसार आफ्नो पर्सनल कुरा होइन, अब हुन त के के हुन्छ उहाँहरूको बाँडफाँड होला, तर जति बाँडफाँड भयो नि बालेन प्रधानमन्त्री हुनुपर्छ। यो कुरामा चाहिँ तपाईँले ढुक्क भएर हामीलाई आश्वासन दिनुहोस्।
हजुर, अब बालेनजीको प्रवृत्ति हामीले पहिला पनि हेर्दाखेरि जसरी यो जेनजी आन्दोलनको लागि चाहिँ उहाँले आह्वान गरिदिनु भयो प्रत्यक्ष अप्रत्यक्ष रूपमा, अनि तर पछिबाट ती व्यक्तिहरूलाई श्रद्धाञ्जली दिन पनि आर्यघाटसम्म पनि पुग्नु भएन भनेर पनि उहाँ केही समय आलोचित हुनुभएको थियो कि त्यस्तो प्रवृत्ति दोहोरियो भने चाहिँ के होला?
हजुर हजुर, हेर्नुहोस्, 76 जना छोराछोरीलाई आन्दोलनमा लिएर आएको बालेनले होइन, साथ सपोर्ट हामीले पनि दिया हो नि, बालेनले मात्रै दिया होइन नि त।
हो।
हामी पनि त साथ साथमा थियौँ नि, हामी आन्दोलनमा पो होमियौँ त, टाढा बसेर निगरानी गरिरहेको थियौँ नि त हाम्रा छोराछोरीको। त्यसैले गर्दा बालेनजीले प्रधानमन्त्री 6 महिनाको लागि बन्न जाने होइन नि त। अहिले हामीले 5 वर्षको प्रधानमन्त्री सोचेका छौँ भन्ने कुरा त प्रमाणित गऱ्यौँ नि त। त्यसैले 6 महिनाको प्रधानमन्त्री बनेको भए बालेनजी अहिले 5 वर्षको लागि प्रधानमन्त्री बन्नुहुन्थ्यो, हुँदैन थियो नि त। श्रद्धाञ्जलीको कुरा आयो, श्रद्धाञ्जलीमा जाँदा बालेनजीलाई थ्रेट थियो त्यहाँ। यो कुरा हामी बुझेकै छैनौँ क्या। बालेनजीलाई त्यहाँ सिद्ध्याउने खेल खेलिरहेको थियो, सरकार उहाँहरूकै थियो। त्यसैले गर्दा नै बालेनजी जानु भएन। अब बालेनजीले मरेर जाने गइसकेको बच्चाहरूलाई त पक्कै पनि ल्याउन सक्नुहुन्न, तर आँसु त पुस्न सक्नुहुन्छ नि उहाँहरूको आमा बुवाको आँसु पुस्ने काम चाहिँ पक्कै पनि मलमपट्टि चाहिँ बालेनजीले लगाउनुहुन्छ। ढुक्क भनिदिनुहोस्।
हजुर, अब भारतले गरेको निर्वाचन, अमेरिकाले गरेको निर्वाचन भनेर पनि अहिले आलोचना गर्ने व्यक्तिहरू पनि सल्लाह राख्नु भएको छ।
यो आलोचना कसले गर्छ?
अनि हजुर,
मासु भातमा बिक्ने झोले जान्टे यी नेताका पुच्छर झिङ्गा धपाउनेहरूले मात्रै हो, अरू कसैले आलोचना गरेका छैनन्। दोष त लगाइदिनु पर्यो नि, आफू सच्चा, उहाँहरू सच्चा मान्छे भए आज नेपाली जनताले घन्टी नै मात्रै बजाउँथ्यो होला नि त, आफ्नै कार्यकर्ताले त भोट हालेनन्। अनि यति नै नभनेदेखि त आफू कसरी जोगिने त? अमेरिका आएर यहाँ चुनाव गराउन आयो, भारत आएर चुनाव, कुनै अमेरिका र भारतले आएर यहाँ भोट हाले त? हाल्ने त नेपाली जनता हो नि त।
चुनाव गराउनु त जो आउन नि पायो नि, चुनाव गराउन आउनु पाइँदैन। भोट हाल्ने नेतृत्व त अधिकार त हाम्रो हो नि। नेपाली जनताले हाल्यो भने अमेरिकाले आएर भोट हालिदिया हो त? यो सबै अफवाह फैलाइदिएर नेपाली जनतालाई भ्रामक बनाउनु खोज्नु भयो। अब नेपाली जनता झुक्किँदैन, तपाईँहरूले यस्तो खेती नगरिदिनुहोस्।
अनि यो एमसिसी र एसएसपी को कुराहरू पनि छ।
हेर्नुहोस्, एमसिसी एसपी जे भने यो दोष लाउने मात्रै कुरा हो। उहाँहरूले नि एमसिसी पास गर्नुभएको गगनजीको पालोमा होइन र? अब अहिले आएर एमसिसीको दलालले मतियारे फलानु के को एमए के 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 के। अब मोदीजीले अस्ति शुभकामना दिनुभयो भने पनि यी भातमाराहरू यतिसम्म डराए कामे कि राम्रो सरकार आएर मोदीजीले शुभकामना दिँदा यिनीहरूलाई डर किन? किन उहाँहरूसँग आफ्नो छिमेकी राष्ट्र हो, ऊ सम्बन्ध भने त प्रगाढ रूपमा राख्नुपर्छ। के अरे नजिकको छिमेकी मर्दा काम लाग्छ, पर्दा भन्दा पनि मर्दा काम लाग्ने र पर्दा काम लाग्ने भने छिमेकी हो। हामी रोज चामल सिद्धियो भने हामी एक छाक ल्याउन भनेर कहाँ भारत माग्न जान्छौँ र माग्न जाने त छिमेकीमा नै हो नि। त्यही भएर छिमेकीसँग सुमधुर सम्बन्ध कायम अवश्य गर्छ नयाँ नेतृत्वले, किनभने बालेनजीको त्यो शैली देखेर नै सबैले शुभकामना दिनुभयो नि। नत्र हाम्रा देशका नेताहरू गएर लम्पसार गरेर हामीलाई यो यो मन्त्री बनाइदिनुहोस्, मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर लाभा लस्कर लाग्थे। तर आज अहिले आएर कोही लाभा लस्कर लागेका छन् र?
अब अन्तिममा मैले तपाईँलाई सोधेँ, राष्ट्रपतिको विषयमा पनि छलफल भइराखेको छ, कार्यकाल त बाँकी नै छ, तथापि कतिपयले हटाएर नयाँ राष्ट्रपति ल्याउनुपर्छ भन्ने पनि छ। सुशीला कार्की आमाको नाम पनि आइराखेको छ। अझ विशेष गरी सुशीला कार्की आमा र डाक्टर बाबुराम भट्टराईको नाम चाहिँ अलि अग्रपङ्क्तिमा छ। कसलाई राष्ट्रपति दिँदाखेरि अलिकति देशले निकास पाउला, यो राजसभाको यो बहुमतलाई सहयोग गरेर देशमा विकास होला भन्ने लाग्छ हजुर?
मलाई चाहिँ कस्तो लाग्छ भने मेरो व्यक्तिगत धारणा चाहिँ राष्ट्र मलाई चाहिँ किनभने राजावादीहरू पनि समेटिनुहुन्छ होइन, राजा भने राजा नै हो। जस्तो पनि हामी त राजा भएको देशमा जन्मेको मान्छे हो नि त। हामीले पहिलेदेखि राजालाई विष्णु भगवानको रूपमा मानेर आएको। म राजावादी होइन नि फेरि, मैले एउटा देशमा सुशासन कायम गर्नको लागि मैले यो बोल्दैछु। राजा भएपछि सबैले सम्मान पनि गर्ने भए, राजा सम्मान स्वरूप बस्नुहुन्छ। अब राजा संशोधन गरेर कानुनमै नभएको, संविधानमै नभएको छ भनेदेखि सुशीला आमालाई बनाऊ, किनभने उहाँ एउटा महिलाले चलाएको घर कति सुन्दर राम्रो हुन्छ भन्ने कुरा नेपालमा उहाँले प्रमाणित गरिदिनु भयो। सुशीला कार्कीजीले चलाएको देश 6 महिनामा हेर्नुहोस्, एउटा महिला 76 वर्षकी बुढी खल्चङ खल्चङ उठेर मुतेर के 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 यस्ता यस्ता अफवाह लगाइदिएर यस्ता यस्ता नचाहिँदो कुरा भन्दा पनि एउटी महिलाले सबै मन्त्रीहरू राजीनामा दिएर गइसकेर पनि एउटी महिलाले निर्वाचन गराएर देशलाई समुन्नतितिर लानु भने यो चान्चुने कुरा थिएन। यति जिम्मेवारी थियो उहाँलाई, यति पीडा थियो नि उहाँलाई, यो चुनाव गर्न सक्छु कि सक्दिनँ भने। तर त्यस्तो बोल्ड महिला, त्यसपछि प्रधान न्यायाधीश भइसकेका महिला, कानुन जानेको महिला र राष्ट्रपति राख्नु पाए त नि उहाँहरूको गार्जेनसिप हुन्थ्यो, अब बन्ने सरकारको गार्जेनसिप हुन्थ्यो। त्यसैले गर्दा म त बाबुराम भट्टराईजीलाई भन्दा पनि सुशीला कार्कीजीलाई चाहिँ राष्ट्रपतिको रूपमा म चाहिँ राख्नुपर्छ भन्ने उहाँहरूलाई अनुरोध गर्छु।
हुन्छ, यो समयको लागि तपाईँलाई धेरै धन्यवाद।
हस्, जय होस्।